प्रिपोजिसनको बाई, फ्रम, थ्रु भन्ने शब्द कसरी प्रयोग गर्ने भनेर बुझौँ है त। सबैभन्दा पहिले बाईको बारेमा बुझौँ। बाईले चाहिँ द्वारा, बाट, सम्म अथवा सम्ममा, नजिक अथवा छेउमा, अनुसार भन्ने अर्थ जनाउँछ। यसलाई चाहिँ कसरी कुन कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा तल हेरौँ। नम्बर 1, ट्रान्सपोर्टेसन। जहिले पनि सवारी साधनबाट यात्रा गरिरहेको छ भने त्यस्तो अवस्थामा बाई प्रयोग गर्ने। Okay, I travel by train. म ट्रेनबाट यात्रा गरेँ अथवा म ट्रेनद्वारा यात्रा गरेँ। Number 2, passive voice. Active voice र प्यासिभ भोइसको बारेमा हामीले पछि पढ्छौँ। अहिले चाहिँ यो द्वारा भन्ने शब्द अथवा बाई भन्ने शब्द प्यासिभ भोइसमा प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। The book was written by the author. किताब लेखकद्वारा लेखिएको थियो। Number 3, before point of time in the future. भविष्यमा कुनै पनि काम यति समयसम्ममा सक्छु भन्ने निर्क्योल गरेको हुन्छ भने त्यस्तो अवस्थामा पनि बाई प्रयोग गर्ने है त। I come there by 15th of January. म त्यहाँ जनवरीको 15 तारिकसम्ममा आइपुग्छु अथवा आउँछु। नम्बर 4, अकर्डिङ टु भनेको चाहिँ अनुसार भनिन्छ नि हामीले, हो त्यो। This decision is by the manager. यो निर्णय म्यानेजरको अनुसार हो। नम्बर 5, पोजिसन। यो चाहिँ कुनै पनि वस्तु अथवा व्यक्तिको छेउमा अथवा नजिकमा भन्ने अर्थ दिन्छ। Sita is sitting by her mother. Sita उनको आमाको छेउमा बसिरहेकी छिन्। नम्बर 6, पेमेन्ट। हामीले कसैलाई पैसा तिर्दैछौँ भने त्यस्तो अवस्थामा बाई प्रयोग गर्ने। त्यो चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि क्यास हैन, अनलाइन त्यस्तो माध्यमबाट हामीले पैसा पे गर्छौँ भने त्यस्तो अवस्थामा बाई प्रयोग गर्ने। He paid the fee by cash. उसले क्यासबाट फी तिर्यो।